तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शकबिन, जसरी जयन्ती राई युकेबाट पठाएको पैसा साथसाथै सविता लिम्बूको दुईवटा, सविता लिम्बूको छोरा साथै एकजना अन्य व्यक्ति, दुईवटा बालक भक्तपुरबाट हराएको छ, यहाँहरूलाई हामीले देखायौँ। साथै जयन्तीजीले पुण्य गौतमज्यूलाई भन्नुभएको थियो कि त्यहाँ बाबु नानीहरू कसरी हरायो, तपाईँले सक्दो सपोर्ट गरिदिनुहोस्, जसरी बच्चाहरू हराएका छन् तिनीहरूलाई सक्दो सपोर्ट गरिदिनुहोस्, विभिन्न ठाउँमा गएर तपाईँ सपोर्ट गर्नुहुन्छ, ती बच्चाहरूलाई सपोर्टको साथसाथै यो 15,000 रुपियाँ पनि पुऱ्याइदिनु होला, साथै प्रहरी समक्ष र सम्बन्धित निकायको ढोका ढकढक्याइदिनु होला भन्नुभएको थियो। यो विषयमा तपाईँले के गर्नुभयो अलिकति स्पष्ट खुलाइदिनुहोस् न, सम्पूर्ण मिडियाकर्मी यहाँ हुनुहुन्छ।
हस्, धन्यवाद छ। मैले के गरेँ भने म त्यतिखेर अलिकति अस्वस्थ पनि थिएँ अनि हेमाजी अरू अरू केसहरूमा म व्यस्त थिएँ। व्यस्त भइसकेपछि मैले केही दिनपछि उहाँलाई भनेको थिएँ, तत्काल मसँग पैसा भएन। मैले उहाँले पठाइदिएको पैसा एक सुको दायाँ बायाँ नगरिकन 15,000 रुपियाँ पीडितको हातमा दिन्छु भनेर मैले प्रतिबद्धता गरेको थिएँ। प्रतिबद्धता अनुसार 2,000 दिइसकेको छु र आज म तपाईँहरूलाई 13,000 रुपियाँ जयन्तीजीको तर्फबाट उहाँ पीडित बालकका पुर्याउन जाँदैछु। तपाईँहरूले लगिदिनुहुन्छ भने पनि मिडियाका साथीहरूले लगिदिनु होला। 1 2 3 4 5 पक्नु न 6 7 8 9 10 11 12 13।
त्यो पैसा एकछिनको कुरा भयो, तपाईँले काउन्ट गर्दै हुनुहुन्छ होइन, अलिकति कुरा स्पष्ट खुलाउन, तपाईँ कहाँ पैसा आएको कहिले हो, कति समय भयो भन्नु?
ल, पैसा जहिले आए पनि मैले एक महिनाभित्र पुर्याइदिन्छु भनेको थिएँ। आज एक महिना बितेको छैन, म पुर्याइदिन्छु।
तपाईँ सम्पर्कमा आउनु भएन भन्ने कुरा भयो। तपाईँ जसरी हेमाको केसलाई लिएर अन्य कुरामा पनि विभिन्न ठाउँमा जानुभयो होइन, ती दुईवटा बालक हराउँदा तपाईँलाई दया लागेन?
हजुर, म
2000 छोडेर त आउनुभयो, तपाईँ जानु पर्थेन, सम्बन्धित निकायसम्म तपाईँ जानु पर्थ्यो कि परेन?
गएँ, घचघचाएको छु। सम्बन्धित निकायमा मैले एसएसपीलाई पनि भनेको छु, महानगरीय अपराध
खै त, खै कहाँ छ भन्नुहोस् न, कुन एसएसपी साहबलाई भन्नुभयो? के छ त अहिलेसम्म के भएको छ रियाक्सन?
शाखामा भनेको छु। अब त्यो फलोअप राज्यले गर्दैछ। अनि सिडिओ कार्यालयमा पनि नोटिस गराएको छु। मैले नौलो आवाज र अरू दुईटा च्यानल लिएर गएर त्यहाँ खोजेको पनि छु।
भनेर मात्रै भएन सर, भनेर मात्रै हुँदैन नि, प्रुफ त चाहियो। त्यहाँ गरेको पीडित पक्षले आएर 2000 दिनुभयो हामीलाई, सबै मिडिया पनि आउनुभयो, पुण्य सर पनि आउनुभयो, धेरै आशा गरेका थियौँ, तर भनेको जस्तो केही पनि भएन, हाम्रो लागि बोलिदिने मान्छे कोही भएन भन्ने कुरा आयो।
ठिक छ, त्यसमा म ढिलाइ भएकोमा म एक्सक्युज गर्छु, किनभने मैले देवघाटमा होइन, पख्नुहोस् न,
के भयो त? अनि गल्तीलाई त गल्ती मान्नु पर्यो नि सर, तपाईँले मान्नु परेन? तपाईँले राम्रा काम गर्नु भएको छ, नगरेको होइन, विभिन्न ठाउँमा गरेका कामलाई राम्रो भन्नुपर्छ, तर नराम्रोलाई नराम्रो भन्न सक्ने आँट पनि हुनु पर्यो नि अरूमा।
देवघाटमा गरिबहरूलाई सुन्नुहोस्, ठिक छ, कोही बात छैन। देवघाटमा गरिबहरूलाई मैले खुवाउनु थियो, पिलाउनु थियो, अनाज र पैसा मैले दिनु थियो, त्यहाँ गएँ। अनि खुरहरी बाबुको उपचारमा म व्यस्त भएँ। त्योभन्दा पनि संवेदनशील कुरा, उहाँको खुट्टा काटिएको थियो।
तर 2000 पुर्याउन त तपाईँ जानुभएको थियो नि त।
म बाँकी 13,000 रुपियाँ
तपाईँसँग पैसा नभए पनि तपाईँले किन सम्बन्धित निकायसम्म उहाँहरूलाई लिएर जान सक्नु भएन, जसरी हेमालाई लिएर जानुभयो?
मैले एक महिनाभित्र 15,000 रुपियाँ लगिदिने उहाँसँग कमिटमेन्ट गरेको थिएँ र त्यो अनुसार 2,000 दिएँ र एक महिना बितेको छैन, 13,000 रुपियाँ म दिन चाहन्छु। बरु थपमा 500 पनि थपिदिन्छु, त्यहाँ लगेर म दिन्छु। र त्यसको लागि तपाईँलाई धन्यवाद, किनभने मैले यस बिचमा खोरारी बाबुको निम्ति हजारौँ रुपियाँ, बीसौँ हजार आफ्नो गोजीबाट खर्च गरेको छु। अनि त्यसपछि तपाईँहरूलाई थाहा छ, मैले यो बिचमा धेरै गरिब असहाय निमुखाहरूलाई पनि सहयोग गरेको छु। मैले धेरै ठाउँमा सहयोग गरेको छु। मेरो घरबाट आएको खेतीको 50,000 रुपियाँ मैले सबै सहयोग गरेको छु। र म अहिले पनि के भन्न चाहन्छु भने पुण्य गौतम भोलि राज्य सत्तामा पुग्यो भने पनि एक रुपियाँ तलब भत्ता लिँदैन। आज उसले आफ्नै गोजीबाट खर्च गरेर बाँडेको छ। जसले मेरो विरुद्ध यस्तो पाप चिताएका छन्, म उनीहरूलाई आशीर्वाद दिन्छु, उनीहरूलाई नर्क खस्नु नपरोस्। प्रतीकात्मक रूपमा मैले भने पुण्य गौतम जस्तो मान्छेको विषयमा जसले पाप चिताएका गरेको छु, तपाईँलाई म सोध्छु, तपाईँले कहाँ कहाँ गरिबलाई दान गर्नुभयो
सर बोलेर मात्रै हुन्छ सर, बोलेर मात्रै हुन्छ। हामीले के के गर्यौँ भन्ने कुरा मेरो इतिहास हेर्नु होला, तपाईँ इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्।
भन्नुहोस्, क्याटेगोरिकली भन्नुहोस्, पख्नुहोस् न। तपाईँले कतिजना गरिबलाई खाना खुवाउनु भयो, कतिजनाको घाउ, तपाईँले कतिजना गरिबको उपचार गर्नुभयो?
तपाईँले कति कति गर्नुभयो र मैले गरेको भन्ने कुरा म भन्न चाहन्न, म भन्न चाहन्न, म तपाईँ जस्तो भन्न चाहन्न।
तपाईँले गर्नु नै भएको छैन नि, कहाँबाट गर्नुहुन्छ?
भोलिको दिनमा आफै देखिन्छ त्यो, तपाईँले हेर्नुहोला, मेरो इतिहास हेर्नुहोला, म बोल्न चाहन्न, तपाईँ जस्तो के के गरेँ भनेर मैले भन्न चाहन्न।
तपाईँले गर्नु भएको छैन। हेरेको छु सबैको इतिहास। त्यसकारण मैले खेतीबाट आएको यही वर्ष 50,000 रुपियाँ पुण्य गौतमले खाइ नखाई गरिबहरूलाई दान गरेको छ।
अहिलेसम्म मैले गरेका कुराहरू यहाँले हेर्नुहोला।
अझ बढी गर्छ। मैले 2 गस्टा जग्गा बेचेर गरिबहरूको निम्ति फेरि सहयोग गर्ने एउटा अभियान सञ्चालन गरिसकेको छु। पुण्य गौतम समाज सेवाको निम्ति आफू एक छाक नखाएर, आज हेर्नुहोस् मेरो जुत्ता फाटेको छ, तपाईँहरूलाई म देखाइदिन्छु।
सर, तपाईँको ती कुराहरू भन्दा पनि यहाँ अहिले जसरी तपाईँ बोल्दै हुनुहुन्छ त्यसरी नै तपाईँले गर्नुपर्ने कर्तव्य किन निभाउनु भएन, मात्र यतिको यो प्रश्नको जवाब दिनुहोस्।
तलुवा हेर्नुहोस्, मेरो बाइक छैन, मेरो गाडी छैन, घोडा छैन। म कर्तव्य निभाइरहेको छु, तपाईँ लगिदिनुहोस्, यो पैसा लगिदिनुहोस्।
यो पैसाको कुरा छैन, यो कुरा त तपाईँले हेमाजीलाई अब म रिटर्न गर्छु भनिरहनु भएको छ होइन?
यसमा 500 पनि थपौँ, यसमा 500 पनि थपिदिउँ, यसमा 500 पनि थपिदिउँ।
तपाईँलाई म्यासेज हेर्नु भएको छ तपाईँले, उहाँका कुराहरू सबै हेर्नु भएको छ। पैसाको कुरा भएन, जस्तो जुन समयमा त्यहाँ पुगेन, पीडितहरू तर्पिरहेको अवस्थामा, जसरी न्याय खोजेर दौडिरहेको अवस्थामा तपाईँले सपोर्ट गर्नुपर्ने थियो कि थिएन?
हजुर, ए इन टाइम नभएकोमा म एक्सक्युज गर्छु, that's all. In time भएन होला, त्यसमा मेरो हो त्यो टाइमिङमा होला होइन, त्यसमा म एक्सक्युज गर्छु।
त्यो समयको लागि त माफी माग्नुहुन्छ नि, गलत त गलत हो नि त।
म त्यसको पेनाल्टी स्वरूप 500 रुपियाँ थपेर आजै जान्छु। सबै मिडियाका साथीहरू गए पनि जाउँ, सबै जाउँ। र तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, पुण्य गौतम कसैको अबदेखि होइन।
तपाईँ जस्तो व्यक्तिले यो चाहिँ अबदेखि नहोस्, यहाँलाई हामी अनुरोध गर्छौँ।
तपाईँले के मलाई धन्यवाद दिनुभयो? यत्रा गरिबहरूलाई पुण्यजी खोरहरी बाबुको आज उपचार तपाईँको कारण भयो। आज लाखौँ रुपियाँ मेरो कारण उठेको छ। आज देवघाटमा मैले गरिबहरूलाई गएर अनाज र पैसा बाँडेको छु, खाइ नखाई। मेरो मिसेसले आज कानको सुन बेचेर आज गरिबहरूको उपचार गर्न मलाई सहयोग गरिरहेकी छिन्। यो तपाईँले देख्नुपर्छ। म आफ्नो विज्ञापन गर्न चाहन्न, म पशुपतिनाथमा खाना खुवाउँछु गरिबलाई, म धेरै गर्छु।
गर्दै हुनुहुन्छ सर, गर्दै हुनुहुन्छ, देखिरहेछ
र हेर्नुहोस्, यो देश सतीले सरापेको देश हो। मलाई अचम्म लाग्छ, काजी भीम मल्लको सतीले वास्तवमा त्यतिखेर श्राप दिनुभएको थियो, यो देशमा भलाइ गर्नेहरूको कहिल्यै भलो नहोस्। पुण्य गौतमले आज हेर्नुहोस्, बुवा आमा मैले गुमाएको छु। म एउटा टुरो मान्छे, म एउटा PhD scholar, दुईटा विषयमा मास्टर्स गरेको छु। मैले आज गरिबहरूलाई खाइ नखाई सहयोग गरेको यहाँ देखिसकिएन। आज पुण्य गौतम भोकभोकै बिहानदेखि मैले केही खाएको छैन, आफ्नो स्वास्थ्यलाई खतरामा पारेर 3 बजेदेखि उठेर गरिबहरूको सेवा गरेको छु।
सर। यो कुरा आएकै छैन नि सर।
साखोमा गएर 2000 रुपियाँ बिहान भर्खर
तपाईँले के गर्नुभयो? आफूले जुन सामाजिक अभियन्ताले आफूले गरेको काम म भोकै गरेँ या कसरी गरेँ भनेर देखाउन जरुरी छ सर?
रबिन श्रेष्ठ भन्ने एउटा गरिबलाई 2000 रुपियाँ दिएर आएको छु। हिजो तपाईँले देख्नुभयो एउटा पीडित महिला
तपाईँले गर्नुभयो गर्नु भएन भन्ने कुरा छ यहाँ। जुन कुरा हो त्यसलाई, जुन कुरामा हुनुहुन्छ त्यो कुरातिर जानुहोस् न तपाईँ।
बलात्कृत छोरी भएको एउटा महिलालाई 2000 रुपियाँ मैले हिजो दिएँ, 1000 रुपियाँ। अनि अर्को कुरा, अस्ति भर्खर माला शाहजीको घरमा चामल सिद्धिँदाखेरि मैले 2000 रुपियाँ सहयोग गरेको छु। हिसाब गर्नुभयो भने
तपाईँले गरेका कामलाई हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ, तर जानेर गर्नुपर्ने थियो।
हजुर
ती बालकप्रति तपाईँको दया लागेन, यति मात्रै जवाब दिनुहोस् न तपाईँले।
दया लागेर त मैले 1500 रुपियाँ थपेर सहयोग गर्दै हुनुहुन्छ।
सर कसरी गर्नुभयो सर? सविता लिम्बूको परिवारमा तपाईँ गएर 2000 मात्रै दिनु ठुलो कुरा थियो?
ए बाबा,
तपाईँले ती बच्चाको लागि सम्बन्धित निकायसम्म एउटा PhD गरेको मान्छे, तपाईँलाई त्यतिखेर दया लागेन, यति महान हुनुहुँदो रहेछ तपाईँ, होइन
म भन्दैछु त, सुन्नुहोस्, त्यसको बारेमा म भनिदिन्छु, सुन्नुहोस्। खोरहरी बाबुको खुट्टा काटिएको छ, ती बाबुलाई एक सुन्नुहोस् मेरो कुरा, म हो त्यही सुन्नु न,
सर? त्यो अगाडि अहिलेको कुरा छ, त्यसभन्दा अगाडि त एक महिना अगाडि कुराहरू नै थिएनन्।
सुन्नुहोस्, त्यो खोरहरी बाबुलाई भोलिपल्टै 15,000 नभए उनको उपचार नहुने हुनाले मैले मुटुमाथि ढुङ्गा राखेर बरु 15 दिनपछि त्यो पीडितलाई म लगेर दिन्छु भनेर उहाँलाई बकाइदा फोन गरेर मैले खोरारी बाबुलाई दिएँ भनेर आज त्यो गरिबको उपचार भएको छ।
त्यतिखेर तपाईँको मनले किन खाएन?
संयोग हो, म फेरि 500 रुपियाँ थपेर त्यो बाबुलाई जो बेपत्ता भएको छ त्यसलाई यो पैसा रिटर्न गर्छु। तपाईँलाई मैले भने, मैले आज लाखौँ लाख रुपियाँ गरिबको निम्ति आफू नखाएर पुण्य गौतम कसैको आनासोकी खाने मात्रै होइन, आफ्नो गोजीबाट खर्च गरेर गरिबलाई सेवा गर्छ। यो सतीले सरापेको देश, यहाँ चोरलाई चौतार र साधुलाई सुलीमा राखिन्छ। जसले भलो गर्छ त्यसलाई कहिल्यै भलो हुँदैन। तपाईँहरू जस्तो मान्छे क्यामेराको बुम लिएर आज पुण्य गौतमले यसो गर उसो गर गरेको कामको कहिल्यै विज्ञापन गर्नुहुन्न। अनि त्यसपछि आइराखेको, तर तपाईँले कहिल्यै गर्नु भएन, अरू साथीले गर्नुभएको छ।
गरेको त तपाईँको आइराखेको छ नि, नगरेको कसले गर्ने त? नगरेको चिज आज एक महिना अगाडिदेखि भएको कुरा।
तपाईँको यो बुमले कहिल्यै पनि पुण्य गौतमले गरेको काम देखेको छैन। अरू साथी जो सहिँदै
यो बुमले के गर्छ भन्ने कुरा त दर्शकले हेरिरहनु भएको छ होइन? मेगा टेलिभिजनको बाट जनगुनासो कार्यक्रमले के गरिरहेछ भन्ने कुरा त तपाईँले त्यहाँ डिटेल हेर्दा थाहा हुन्छ होइन?
तपाईँ मेगा टिभी र पूजा फिल्म्सले, पूजा फिल्म्स सुन्नुहोस्, पूजा फिल्म्स र मेगा यो तपाईँको मेगा टेलिभिजनले कहिल्यै पनि मेरो सकारात्मक कामको प्रचार गरेन।
बुझ्नुभयो?
तर म गुनासो गर्दिनँ। तपाईँले जब मैले यत्रो सहयोग गरेको छु, गरिब गुरुवालाई खाना खुवाएको छु, गरिबको सेवा गरेको छु, दान गरेको छु, मैले उत्पीडितहरूको घाउमा मलम लगाएको छु, उपचार गरेको छु, त्यहाँ तपाईँको क्यामेरा कहीँ पुगेन।
तर तपाईँको जहाँ जहाँ दुईवटा बालक हराइरहेको ठाउँमा त क्यामेरा पुग्नु पर्यो नि सर।
जब म ढिलो भएँ, 2 दिन ढिलो हुँदा हो। अब तपाईँ के जवाफ दिनुहुन्छ? 2 दिन ढिलो भयो तर त्यो पैसा खुरारी बाबु सुन्नुहोस्, 2-5 दिन भयो, सुन्नुहोस्, 2-5 दिन सुन्नुहोस्।
2 दिन भयो सर। तपाईँको हेमाको केस त पछि आएको हो सर, त्यसभन्दा अगाडि ती दुईवटा बालक बिचल्लीमा थिए।
तपाईँले जति व्याख्याक्ति पारे पनि सत्य छोपिँदैन, सत्य घाम जस्तो हो। जब 2-5 दिन सुन्नुहोस्,
र्याकर्याकेको कुरै छैन नि सर, त्यसको जवाब त तपाईँ दिनै खोज्नु भएको छैन।
के तपाईँ मेगा टेलिभिजन तपाईँको तर्फबाट 2,000 थपेर गर्न सक्नुहुन्छ?
तपाईँ
त्यहाँ सहयोग
5000 होइन, मैले त लाखौँ रुपियाँ दिएको छु, हेर्नु होला, डिटेल हेर्नु होला।
गर्न सक्नुहुन्छ तपाईँ? अहिले गर्न सक्नुहुन्छ मसँग गएर?
करोडौँ रुपियाँ दिएर पीडितलाई खुट्टा हालेर धेरै गरिसकेका छौँ, तर तपाईँको बाध्यताले हामी बोल्न जरुरी देखियो।
होइन, तपाईँको यो प्रमाण देखाउनुहोस्, तपाईँले गर्नुभएको छैन, बाध्यता होइन।
त्यो त डिटेल छ, दर्शकले हेरिरहनु भएको छ।
तपाईँले मैले गरेको सकारात्मक कामको कहिले पनि प्रचार गर्नु भएन।
तपाईँले अहिले सुरु गर्दै हुनुहुन्छ, हामीले वर्षौँ अगाडिदेखि नै गरिसकेका छौँ।
तपाईँ सुन्नुहोस्, तपाईँको यो दिमागमा सुन्नुहोस्, सकारात्मक हिसाबले
तर तपाईँले जसरी बोल्दै हुनुहुन्छ, मैले आफूले गरेको काम आफैले गरेँ भनेर प्रचारबाजी गर्नुभन्दा पनि त्यो दर्शकले हेर्ने कुरा हो, होइन? आफै हेरिरहनु भएको छ।
हेरिरहनु भएको छ, हेरिरहनु भएको छ।
अवश्य पनि त्यो कुराहरू तपाईँले अहिलेसम्म गरेका कुराहरू साथै हामीले गरेका कुराहरू अवश्य दर्शकले हेर्नु भएको छ।
हेर्नुहोस्, तपाईँले हो
तर मेरो यति मात्रै तपाईँसँगको गुनासो, तपाईँले जसरी हेमाका लागि विभिन्न ठाउँमा उभिनुभयो, अन्य बहिनीहरूका लागि उभिनुभयो, म सम्मान गर्छु।
धेरै पीडितलाई गरेको छु, धेरै पीडितलाई
तर यस्तो पीडित, जुन पीडित जसलाई क भन्न आउँदैन, जसले तपाईँप्रति आशा गरेर प्रहरी समक्ष गएर यी बच्चाहरू कहाँ छन् त खोजिदिनुहोस् भनेर तपाईँलाई पठाएको, तर तपाईँ त्यहाँसम्म जान किन जानु भएन?
मैले खोजिनँ, मैले सिडिओ कार्यालयमा भनिनँ, गएर भक्तपुरको सिडिओलाई अहिले टेलिफोन गरेर सोध्नुहोस्, भक्तपुरको सिडिओलाई, भक्तपुरको एसपीलाई कुरा गर्नुहोस्, अपराध अनुसन्धानमा जानुहोस्, सुन्नुहोस्।
तपाईँ त्यहाँ जानु भएन। उहाँसँग हामी कुराकानी गरिसकेका छौँ सबै, हामीले त्यो डिटेल पनि आइसक्यो, प्रहरी समक्ष पनि हामीले लिएको इन्टरभ्यू आइसकेको छ।
ए तपाईँको मतलब सुन्नुहोस्, खुरारी बाबुको त्यहाँ कुर्ने मान्छे कोही थिएनन्। के खुरारीलाई मैले उपचार गर्न पैसा नदिनु?
अहिलेको कुरा हो त्यो, उहाँहरूभन्दा अगाडिको केस होइन, पछाडिको हो खरहरी बाबुको।
अस्ति जो सुन, त्यही टाइम होइन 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 होइन, त्यही समय जुन समय त्यो बाबु होइन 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 होइन, स्वास्थ्य मेरो अलि अगाडि ठिक थिएन।
तपाईँले हेर्नुहोला, तपाईँ त्यतिखेर स्वास्थ्य मेरो ठिक थिएन भनेर अघि भनिसक्नु भएको छ।
जुन समयमा खुरारी बाबुको सुन्नुहोस् हो त्यो होइन होइन, तपाईँको गलत सूचना, तपाईँको गलत सूचनालाई ढाकछोप गर्दैन।
जुन समयमा त्यो पैसा दिनुपर्ने त्यतिखेर तपाईँको स्वास्थ्यले काम गरेको छैन भन्नुभएको थियो। भर्खरै सुरुमा त्यो अघि पनि आइसकेको छ होइन।
या सुन्नुहोस् मेरो कुरा, अतीतलाई तपाईँ एकछिनको लागि पेन्डिङमा राख्नुहोस् भनेको होइन। जुन समयमा खुरा पख्नुहोस् पख्नुहोस्, जुन पख्नुहोस्, म जवाब दिँदैछु तपाईँको, पख्नुहोस्।
हामी धेरै विवादित भन्दा तपाईँले सिर्फ यति जवाब दिनुहोस्, तपाईँको मनले मन खाएन भन्नुहोस् न।
जुन समयमा त्यो बाबुको लागि मैले हस्तान्तरण म केही दिनपछि गर्छु भनेको थिएँ, त्यो समयमा त्यो पैसा ठ्याक्क त्यहाँ सदुपयोग हुँदा त्यो 15,000 सहयोग हुँदाखेरि त्यो बाबुको ज्यान बचेको छ। त्यसमा तपाईँले मलाई धन्यवाद नदिने। आज त के भयो, गएर अहिले एकछिनपछि 500 थप सहयोग गर्दैछु मैले।
ती साना बच्चाहरूको ज्यानको लागि तपाईँलाई माया लागेन? तपाईँलाई दुईवटा बालक छन्, उसको खुट्टा काटिएको छ, त्यहाँ त अपहरणको कुरा छ।
त्यो साना बालकहरू आज कहाँ छन्? बेपत्ता छन्। म तपाईँले भिडियो हेर्नु भएको छैन, त्यो भिडियो मैले बनाएर प्रसारण गरेको छु, सुन्नुहोस्।
भोलि मान्छे अपहरण भएको हुनसक्छ, कसैले कोही लगेको हुनसक्छ। त्यतिखेर तपाईँलाई एकपटक जाने 10 मिनटको समय भएन तपाईँसँग।
हो, मैले किन गइनँ, दुईवटा भिडियो नौलो आवाजमा हेर्नुहोस्, अनि त्यसपछि अर्को त्यो हेटौँडाको एउटा युट्युबर भाइको भिडियो हेर्नुहोस्, गएर पुण्य गौतमले भिडियो बनाएको छ।
तपाईँले 2000 दिनुभयो, बाँकी दिनु भएन र तपाईँले 13,000 भनेर खुलाउनु भएन।
बाँकी 13,000 दिन्छु भनेको छु, आज दिँदैछु 500 रुपियाँ।
उहाँले भनेको पीडित पक्षले गुनासो गरेको हामीसँग भिडियो नै छ।
किन मैले ए बाबा,
तपाईँले यति रकम भनेर पनि खुलाउनु भएन।
मैले किन भनेको छैन, जयन्ती राईजीलाई भनेको छु मैले।
तपाईँले 2000 तपाईँले दुई जयन्तीलाई तपाईँले रिटर्न गर्छु भन्नुभयो।
सुन्नुहोस्, त्यस्ता कुरा म जसले लाखौँ लाख रुपियाँ गरिबको लागि सहयोग गरेको छ त्यसले 10-12 हजारमा भ्याल चौछ। तपाईँ यस्ता वाहियात कुरा गर्ने त यो सतीले सरापेको देश हो।
तपाईँलाई लाज लाग्दैन? कसले गर्यो वाहियात? तपाईँले PhD गरेको होइन, तपाईँ यस्तो बोल्न सुहाउँछ? तपाईँले संवेदनशील तरिकाले तपाईँलाई बोल्न आउँदैन?
ल साथी हो, यसो गरौँ, यसो गरौँ, तपाईँले हेर्नुहोस्, मेरो बारेमा तपाईँले कुभलो चिताउनु भएको छ, तपाईँले गलत भन्नुभएको छ।
तपाईँ भुकेर मात्रै हुन्छ सर? भन्नुहोस्, यसरी बोल्न सुहाउनु?
म यसमा 500 सहयोग गर्छु थप।
तपाईँले सहयोग यहाँ होइन, सम्बन्धित ठाउँमा गएर गर्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10 11 12 13।
जे गर्नुपर्ने हो तपाईँले जतिखेर गर्नुपर्ने थियो त्यतिखेर गर्नु भएन तपाईँले। अब यो महिनौ गइसकेपछि तपाईँको कुरा आएर हुन्छ?
यता हेर्नुहोस्, मैले त्यसमा एक्सक्युज गरिसकेँ, महिनो होइन, तपाईँ झुटो कुरा बोलिरहनु भएको छ, केही दिन भयो।
तपाईँसँग डेट छ त्यहीँ, तपाईँलाई आएको स्लिप होला, हेर्न सक्नुहुन्छ, यहाँ समय हेर्न सक्नुहुन्छ।
मैले 500 रुपियाँ यहाँ सहयोग गरेँ। ल ठिक छ साथीहरू, छोड्नुहोस्।
तपाईँ समय हेर्नुहोस् न यहाँ।
तपाईँ कुनै केरकार शाखाको हवलदार पनि होइन, तपाईँ पुलिस पनि होइन, तपाईँ केही होइन।
तपाईँ त विभिन्न ठाउँमा पुलिस बनेर जानुहुन्छ नि त होइन?
म यो सहयोग गर्दैछु, लिएर जानुहोस् यो, ल यो लिएर जानुहोस्, तपाईँ सक्नुहुन्छ, यो लिएर जानुहोस्, गएर गरिबलाई बुझाइदिनुहोस्।
त्यसो भए तपाईँले आफै निकाल्नुभयो कुरा होइन? हामीले लिने होइन, यो हामी लिँदैनौँ।
ल कुनै मिडियाकर्मी साथी आउनुहोस् त, लक्ष्मीजी आउनुहोस् त।
जसरी तपाईँले यो जहाँ पुर्याउनु पर्ने हो त्यही पुर्याउने हो,
होइन, के यो पैसा नदियोस् र फेरि पुण्य गौतमलाई कठघरामा उभ्याउन पाइयोस् भन्ने तपाईँको चाहना हो? त्यो चाहना पुरा होइन।
कटघरामा होइन। तपाईँले सत्य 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 बाटो तपाईँले सधैँ एउटा सामाजिक अभियन्ता
500 रुपियाँ थप मैले दिएको छु। दाइ तपाईँ यता आउनु त, तपाईँ ल पक्नुहोस्। सम्माननीय प्रधानमन्त्रीज्यूलाई किडनी दिने घोषणा गर्ने कृष्ण प्रसादजी, के अरे हाम्रो कमल श्रेष्ठजी, तपाईँ लगेर तपाईँ र म अहिले जाउँ, तपाईँलाई पक्नुहोस् साँच्ची उहाँ एउटा महान व्यक्ति हो जसले किडनी दान गर्ने घोषणा गर्नुभएको छ।
तपाईँ आफै गएर दिनुहोस्, किनभने तपाईँले गरेको जसरी गर्नुभएको छ त्यो तपाईँले गर्नुपर्छ।
या 500 रुपियाँ मैले खाइ नखाइ थप दिएको छु, त्यो पनि लगेर दिनुहोला।
र साथीहरू, तपाईँहरूलाई म एक्सक्युज गर्छु कि मैले खोरारी बाबुको निम्ति उपचार गर्नको लागि त्यो पैसा सदुपयोग गरेको हुनाले केही दिन ढिलो भएकोले म क्षमा चाहन्छु। पुण्य गौतमले 500 थपिदिएको छ।
त्यहाँ त पैसा, त्यहाँ पैसा आइसकेको छ, जुन तपाईँलाई पठाएको पैसा त्यहाँ पुगिसकेको छ।
तपाईँ र म जाउँ अब म। हजुर, हस्, धन्यवाद, धन्यवाद, हस्।
तपाईँ।